माटोले पोत्नुपर्छ नि
ग्यास हुँदा हुँदा आगोमा किन पकाउनु लम्बा?
ग्यास दिन्छ, ग्यास छ नि, दाउरा कुहिएर जानु लाग्यो, त्यही भएर।
ए, ठिकै त भयो नि, महँगीमा ग्यासको सर्टेज छ।
अर्ग्यानिक।
अर्ग्यानिक।
हरेक पनि जे पनि अब त अर्ग्यानिक खानुपर्छ।
ए।
चुल्हाको ग्यासमा पकाए छुट्टै, आगोमा पकाए छुट्टै मिठो हुन्छ। त्यस्तो दाउरा नभएको।
के पकाउने आज?
आज मासु भुटान।
ए।
चट्ट नबिनेको मुख।
हजुर।
ए नखिच है।
आगो पकाउने, आगो सल्काउने तरिका त छुट्टै हो त। प्लास्टिकमा।
हुन त हुन्न भन्छ, अब सजिलो यही छ।
ए।
मट्टीतेल ल्याउनु थियो, महँगो पाइँदैन। अब के अन्त खरानी फालिदिने, कत्रो धुवा असर हुन्छ, असर गर्छ। धुसो मुजो सबै हालिदिने।
ए, मजासँग सल्कियो त।
सल्किन्छ, एकैछिनमा सल्किन्छ। जेवाको हालिदिनुपर्छ। यस्तो कपाल यहाँ कालो।
कालो भइहाल्छ नि गाउँघरमा आगोमा।
पोत्न परेछ कि अब। यस्तै हो के अन्त, अब गाउँघरको चलन चाँदो भन्थे बुढापाकाले, अहिले त्यही चलन चाँदो अब चलाउनु पऱ्यो।
अब आगो त बेसरी दन्कियो त।
त्यही त अब दन्काउनै पऱ्यो नि, नभए त पाक्दैन। मासु चट्टै यहाँ छ मासु, मासु कुखुराको बाबाले धेरै नै ल्याउनु भएको छ।
लोकल हो?
ब्रोइलरको हो, लोकल अब खानु पर्ला नि अहिले।
ए।
के
ए, मजासँग दन्किँदो रहेछ।
तैँले बनाएको चुला
मैले बनाइदिएको चुल्हा है यो अहिलेसम्म छ।
छ, काइता भए बल्दो रहेछ।
अँ।
यो त कामै लाग्दैन रहेछ, यो चाहिँ अलिक आगो फुक्न गाह्रो।
अँ।
दाउरा भयो यसमा त काइता। अब यसलाई चट्टै गरेपछि यो यता भयो नि त, चट्टै हेर यहाँनिर मुख बनाउने के, अब असार लाग्नु दिइहाल्यो।
अँ।
भनेपछि सजिलो, धेरै मिठो हुने खानै खानै कस्तो टेस्टी हुन्छ आगोमा।
ए, किन हाँस्नु भएको?
यसलाई छोड। ए आमा देख्दा सिँगै ल्याएर काटे सबै थोक हुन्न,
ए।
खान त पऱ्यो, जति पानी पऱ्यो नि।
हजुरलाई के मिठो लाग्छ? फ्राई गरेको मिठो लाग्छ कि ग्रेभी मिठो लाग्छ त?
मलाई त फ्राई त भुटान ग्रेभी सेभीमा त मन पर्दैन, पेटलाई खराब।
फ्राई मिठो लाग्छ? भुटन। अँ।
चट्टै यति तेल हाल्यो, मजाले भुट्यो, त्यसै गरी हुन्छ। हल्का बेसार नुन मसला ठिक्क चिल्लो हाल्ने, त्यो ग्रेभीले सबै पेट खराब बनाउँछ, खानु हुँदैन।
अँ। ए।
चट्टै यसरी चाहिँ सट्ट पारेपछि आनन्द, मिठो पनि हुने।
अँ।
त्यही हो। अब यो पखाल्नु पऱ्यो, यो पानी फालिदिने।
तातो पानीले।
अब यो पानी चट्ट भाँडा पखाल्यो। अघि नै साबुनलाई फेरि त्यो साबुनको गन्ध जान्छ नि त।
अँ।
अनि गर्नुपर्छ।
सबै कुरा ओरिजिनल प्योर।
प्योर गाउँले जीवन भने यही त हो। ए गाउँमा बसेपछि सबै।
त्यो के हो अब?
अब भाँडा तात्यो, भाँडा तातेपछि तेल हाल्ने। अब हामी
ए
सट्ट तोरीको तेल घरको
घरको हो?
पेलेर ल्याएको थिएँ अस्ति। अब घरको
ए सबै कुरा घरको, केही किन्न पर्दैन है?
पर्दैन, तोरी पेलेर लिएर आएको लगाइएको थियो तोरी बारीमा
कति कति लिटर भयो?
अस्ति, त्यही 10-12 लिटर पेलेर ल्यायो हो। सबैलाई अलिअलि बाँडिदिएँ इष्टमित्रलाई, अब बाँकी राखेको छु। फेरि अब
ए आफू खाएर नि इष्टमित्रलाई नै हुन्छ?
दिनुपर्छ आफ्नो दिदी बहिनी
ए हाम्रो आमाको त मनी एकदम उ छ कि बाढी चुडी खाने।
मन आफ्नो।
तेल त धेरै हाल्नुभयो क्या?
धेरै हालौँ न, ठिक्क हालेको छु। अब यसको फेरि उ हुन्छ नि त, पक्लिन्छ।
ए
ठिक्क हालेपछि ठिक्क हुन्छ। ठिक्क मात्रामा हाल्नुपर्छ जे कुरो पनि, बढी खानु हुन्न।
अब के हाल्नु?
अब यो मेथी, यो पनि घरमै उत्पादन गरे मेथी भाँस्यो।
यो नि घरकै हो? ए अनि बजारबाट चाहिँ के किन्नुहुन्छ? सबै घरको भएपछि।
किन्न त पऱ्यो नि, अब केही चिज त किन्न पऱ्यो नि, नकिन्न भने चिज त किन्नै पऱ्यो।
ए
मरमसलाहरू बेसार आफ्नै घरको हुन्छ,
बेसार चाहिँ आफ्नै घरको?
अदुवा लसुन सबै आफ्नै घरको हुन्छ।
ए त्यही भएर यति बलियो हुनुभयो घरको खाएर?
के को बलियो हुने नि, के को बलियो हुने?
ए मासु त टन्नै छ त, सकिन्छ?
सकिहाल्छ नि यो मासु, कति नै खाएर।
ए ल ठिक छ, स्वाइँ भयो। मम्मी चुल्हा त कालै छ त अनि।
पोत्न भ्याएन, पोत्नलाई भनेर गोबर लिएर आएको छु त्यहाँ। आज पोत्ने भनेको पानी र हावाले केही गर्नै दिँदैन, बिसो भएन।
ए
अहिले पो गरेर पोतौँला नि अब एक दुई दिन फुर्सद।
ए ठिकै छ, आफ्नै घरमा चलिहाल्छ।
गाउँघरको कस्तो हुन्छ र यही
दाउरा धेरै भयो क्या मम्मी?
होइन।
ए फुकेपछि त आगो दन्दन्ती भयो त झन्।
सुकेको दाउरा ओतमा राखेको थिएँ, बाहिर राखेको त भिज्थ्यो, ओतको दाउरा भएर पुरानो दाउरा सुकेको त्यही भएर अनि बलेको राम्रैसँग।
ए सुक्या दाउरा बोल्छ नि, काँचो भयो कहाँ बोल्छ यसरी?
त्यो पानी रुचेको त बलेको छैन, पानी पनि रुचेको थिएँ, ल्याएर राख्छु भने भन्दा भन्दै पानी ओइरिहाल्यो। जे भएको भए कालो र निलो चारतिरबाट घेरेपछि के अब यस्तो पो छ त मौसम त खतरा।
अब झन् असार साउन आउनु बाँकी नि।
खै असार साउनमा के के किसानलाई त रुवाउनु रह्यो, पानी हावा हुरी असिना सबै थोक असिनाले ध्वस्त बनाइदियो। अब फेरि इत्रो इत्रो लाग्थ्यो, फेरि असिना आउँछ कि भन्ने पिर। त्यस्तो छ गाउँले जीवन। सहरमा बस्ने आनन्दले किनेर खाइदिए भइहाल्यो। हामीलाई
अनि हजुर किन सरा नबस्नु भएको त मम्मी? सबै पुग्ने छ त।
अब हुँदा हुँदै पनि अब बाध्यता भन्ने कि अब यहीँ रमाइलो रमाइलो
ए रमाइलोले यहीँ बस्नुभयो।
रमाइलोले यहीँ बस्यो।
ए
तिमीहरू सानो हुँदा त गइएन, अब तिमीहरू हुर्क्यो बढ्यो, कमाउने भयो, रमाउने भयो, मलाई किन जानु पऱ्यो? आनन्द मलाई यहीँ गाउँमा स्वच्छ हावापानी, आफ्नै घरको पानी, आफ्नै मुलको
सबै आफ्नै खाना आफ्नै।
चट्ट हरियाली, आनन्द। अलिकति पानी र हुरी बतासले अलि दुःख देखा, त्यति हो। त्यति बेला त कहाँ जानु जस्तो हुन्छ, कहाँ जाने? एक्लै हुँदा त झन् के को कुरा नगर्न, एक्लै हुँदा त यो मन आत्तिएर मुटु नै ढुक्लो ढुक्लो हुन्छ, जे भएको हावाहुरी चारतिरबाट घेरेर। सबको गाउँमा सिङ्गल सिङ्गल घर हुने, सरबजार जस्तो एकै ठाउँमा हुँदैन। सरबजार के पनि थाहा हुँदैन हावाहुरीको। गाउँमा त एक्लै एक्लै घर, सबै थाहा हुन्छ, कहाँ जाने?
ए
त्यही हो दिग्दा
कति बेर लाग्छ मम्मी?
लाग्छ। एकछिन पख्न, यहाँ यो हल्का पानी सुकाउनु पर्यो, अनि गएपछि नि बल्ल अनि चट्ट बेसार मसलाहरू हाल्ने हो कि।
मुख रसाइसक्यो मेरो,
अलिअलि बेला भए होइन
मुख रसाइसक्यो नि त।
रसाउन दे। अघि भर्खर त्यत्रो मोमो खाए होइन र रसाउन,
मोमोले कहाँ पेट भर्छ त?
त्यत्रो खाएको थिइस् त नि। मैले त खान सकिनँ, जम्मा पाँच ठुल्ठुलो बनाएको पाँचवटा जम्मा। झन् तँ त खाइस् सात आठवटा पनि बढी खाइस् होला।
मैले कति खाएँ होला? ए
बाबाले पाँचवटा, बाबाले पनि धेरै खानु भएन आज, खाजा खाएर आउनु भएको रहेछ। मलाई त धेरै मन नपर्ने, थोरै खाएको थिएँ, मिठै भएको थियो। अरूभन्दा पनि अचार मिठो थियो कि,
घरकै पिठो घरकै तरकारी हालेको।
गाउँको पिठोको बनाएको मिठै भएको
आजकल कोइला निकाल्नुहुन्न मम्मी?
थियो। निकाल्न त निकाल्ने हो, अलि मसिनो दाउरा खाएँ, कोइलालाई जस्तो चाहिँ अब छैन, त्यही हो।
ए कोइला थुपारेर राख्यो भने दसैँमा सेकुवा बनाएर खानुहुन्छ नि।
अब बनाउनु पर्ला मसलाहरू हाल्नु
अब 5 मिनटमा पाक्छ। मसला हाल्नुभयो?
हाले छैन, हाल्नु
ए के हो त्यो? नुन?
नुन। यहाँनिर हड्डी अड्क्या जस्तै भयो,
के खानुभयो? के चोरी चोरी खानुभयो क्या मनौर?
मासु खाएको खाँदैन, खाएन,
अनि हड्डी कसरी अड्क्यो त झाडीमा?
तैँ हुँदा खा,
ए 5 स्टारमा भन्दा मिठो होला जस्तो छ त्यो त।
मिठै हुन्छ।
मम्मीले पकाएको मासु बुटवान के अरे फ्राई। मम्मी मासु पाक्यो है?
पाक्यो सबिन, ल अब खाने। ल साथीहरू सबैजना खाना आउनु है, मिठो नमिठो जस्तै भए पनि हाम्रो सबिनको युट्युब च्यानलमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। ल साथीहरू, ल है साथीहरू, धन्यवाद।
ल है साथीहरू, ल गाइज, मम्मीले भने जस्तै मेरो युट्युब च्यानलमा चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
ल
ल ल, को कोलाई मासु खान मन छ आउनु होला हाम्रो घरमा।
माया गरिदिनु साथीहरू। ल नमस्कार साथीहरू, नमस्कार।